दोलालघाटको उन्नति र प्रगतिका लागि सरकारका तर्फबाट र हाम्रा तर्फबाट हामीले जे जति पहल लिएका छौँ त्यो पहल पर्याप्त भएको छैन, हुन सकेको छैन होला, तर केही पनि भएको छैन, केही पनि गर्न सकिएको छैन भन्ने होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, यो दोलालघाटलाई राम्रो बनाउने हो भने, यसलाई अझ पर्यटकीय हिसाबले उन्नत बनाउने हो भने यहाँका अगुवा, समाजसेवी, व्यवसायी र दोलालघाटवासीहरूको सक्रियता पुगेको छैन। यसो भन्दै गर्दाखेरि बजेट पुगेन, पैसा भएन भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। पहिलो कुरा बजेट र पैसा होइन, पहिलो कुरा सङ्कल्प हो, पहिलो कुरा इच्छा शक्ति हो, पहिलो कुरा तपाईँ हाम्रो लगाव हो, पहिलो कुरा तपाईँ हाम्रो एकताको कुरा हो। हामी एकताबद्ध भएर पहल लियौँ भने बजेट ल्याउने कुरा पनि ठुलो कुरा होइन। तर म देख्छु, मलाई सम्झना छ 2077 सालमा पनि मैले यही मञ्च यतैपट्टि फर्काएर कार्यक्रम गरिएको थियो। म त्यो कार्यक्रममा आएर भनेको थिएँ, अहिले गाउँपालिकाको अध्यक्षले थोरै सङ्केत गरिसक्नुभयो, तपाईँले वारी र पारी हेर्नुहोस्, दोलालघाट भुम्लु गाउँपालिका भनेर आज पनि मान्छेहरूले मेचीमा जानुहोस्, कालीमा जानुहोस्, पहाडमा जानुहोस्, तराईमा जानुहोस्, भुम्लु भन्ने नाम भन्दाखेरि मान्छेहरूले अचम्म मानिरहेको हुन्छ। तर दोलालघाट जोडेपछि त्यो भुम्लु गाउँपालिका हो भन्ने दोलालघाटको पहिचान छ। यो पहिचान अनुसारको हाम्रो सेवा, सत्कार र संस्कार हामीले बचाएका छ कि छैनौँ, यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। हामी अहिले सबै क्षेत्रका मान्छेहरू अर्कालाई अड्ती दिन जान्ने भएका छौँ, आलोचना गर्न जान्ने भएका छौँ, यो भएन, त्यो भएन, त्यो भएन टिप्पणी गर्न जान्ने भएका छौँ। आजभोलि तपाईँहरू सोसियल मिडिया हेर्नुहोस्, मिडियाहरूमा हेर्नुहोस्, हावा कस्तो चलेको छ। गहिरो ढङ्गले विषयवस्तुलाई बुझ्ने हो कि होइन, गहिरो ढङ्गमा विषयवस्तुमा जाने हो कि होइन। समाज चाहिँ त्यो पानीमा तैरेको पत्थर जस्तो तैरिने ढङ्गले मात्र अगाडि बढेर त्यो भाष्य निर्माण गरेर हामी समाजलाई सही बाटोमा सही दिशा दिन सक्दैनौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एकताबद्ध भएर मात्र दोलालघाटलाई सभ्य बनाउन सक्छौँ, सुसंस्कृत बनाउन सक्छौँ र हाम्रा सङ्कल्पहरू, हाम्रा सोचाइहरू, हाम्रा संयोजनहरू आग्रहभन्दा माथि उठेर हामी अगाडि बढ्नुपर्छ। आज हाम्रो समाजको समस्या भनेको, तपाईँ हाम्रो समस्या भनेको खुट्टा तान्ने प्रवृत्तिहरू र मैले नै गरे सबै चिज, मै हुँ सबै भन्ने जुन भाष्य वा प्रवृत्ति वा त्यो एकाङ्की खालको सोचहरू पैदा भइरहेको छ, जसले गर्दाखेरि समग्र ठाउँहरूमा समस्याहरू पैदा भएका छन्। त्यसो भएको हुनाले मैले पहिला पनि भनेको थिएँ, यो बजारलाई अहिले गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यहीँ हुनुहुन्छ, धेरै वडाको वडा अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ, म पनि यहाँको जनप्रतिनिधि हो। एकपटक गएर तपाईँहरूले मन पराएर अर्को पटक पनि जिताएर अहिले मन्त्रीको रूपमा तपाईँहरूको बिचमा उभिएको छु। मेरो पनि दायित्व हो। यसको अर्थ म तपाईँहरूलाई मात्र भन्दिनँ, मेरो पनि दायित्व हो। त्यसो भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्छु, फेरि पनि आग्रह गर्छु, यो दोलालघाट बजारलाई सुन्दर बनाउने कुरामा, यसलाई सभ्य र सुसंस्कृत बनाउने कुरामा सबैभन्दा पहिला यहाँका साथीभाइहरू उठ्नुपर्छ, जुन आउनुपर्छ, सशक्त हुनुपर्छ, तपाईँहरूले पहल कदमी लिनुपर्छ। सुरु गऱ्यौँ त्यो पार्कमा म अध्यक्ष उपाध्यक्ष यहाँ हुनुहुन्छ, त्यो पार्कको एउटा राम्रो शक्तिशाली समिति बनाउँ, यो खोला वरिपरि सफा गर्ने र त्यो पार्कलाई भव्य बनाउने हो भने र दोलालघाट आएर मान्छेलाई बसौँ बसौँ लाग्ने वातावरण नबनाएसम्म हाम्रो पर्यटकीय हिसाबले यहाँ विकास हुन सक्दैन। हिजो जुन दोलालघाट थियो, आज त्योभन्दा दिन प्रतिदिन दोलालघाट कमजोर बन्दै गएको छ। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। मैले तपाईँहरूलाई मात्र भन्दिनँ, हिजोको दोलालघाटको जुन पहिचान थियो, आज त्यो दोलालघाटको पहिचान दिन प्रतिदिन खुम्चिएको छ। यसलाई फुक्का गर्नुपर्छ। एउटा बृहत एउटा सङ्कल्प गरेर, एउटा योजना बनाएर।
यो दोलालघाटलाई हामीले बचाउनुपर्छ र नयाँ ढङ्गले अगाडि लानुपर्छ। र यहाँ साथीहरूले प्रसङ्ग उठाउनु भएको छ, वातावरण हिसाबले खोलाका प्रसङ्गहरू छन्, यसका बारेमा हामी अलि कठोर साथ प्रस्तुत हुने तयारीमा छौँ। वातावरण हिसाबले जुन समस्याहरू सिर्जना भएका छन् त्यो पनि एउटा समस्या छ। यहाँ केही बजेटका अभावहरू छन्, त्यो पनि समस्या छ। सँगसँगै हाम्रो पहल कदमी, हाम्रो लगानी, हाम्रो पहल कदमी, हाम्रो सङ्कल्प अलिकति सिरियसली यो कुरामा छलफल र बहस गरियो भने हामी दोलालघाटलाई नयाँ ढङ्गले अगाडि लान सक्छौँ। दोलालघाट आफैमा एउटा परिचय बोकेको ठाउँ हो। यसलाई बाहिरबाट आउने जो कोही पर्यटकहरूले बसौँ बसौँ लाग्ने हिसाबले सबैभन्दा पहिला यहाँका स्थानीय साथीहरूले र गाउँपालिकासँग मिलेर प्रदेश सरकारले, हामी सङ्घीय सरकारसँग पनि समन्वय गरेर दोलालघाटको विकास र समृद्धिमा हिजो जुन पहल लिएका छौँ, अझै सशक्त पहल लिने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोलालघाटको अगाडि र पछाडिको फोहोर व्यवस्थापन गर्ने काम सकौँ, सफा सुग्घर बनाऊ। तपाईँ अगाडि र पछाडि हेर्ने कुरालाई व्यापार गर्ने मात्र कुरा होइन, व्यापार गरिसके पछाडि निस्किने फोहोरलाई व्यवस्थापन गर्ने कुरा, यहाँको सहरलाई झिलिमिली बनाउने कुरा, हामीले पालिकाको तर्फबाट गर्नुपर्ने कुरा, सरकारको तर्फबाट गर्नुपर्ने कुरामा हामी कुनै कन्जुसाइ गर्दैनौँ। र यहाँका साथीहरूले, यहाँका अगुवाहरूले, यहाँका व्यवसायी साथीहरूले पनि त्यो पहल लिनुपर्छ। एउटा जुन यो एउटा जुन मेला आयोजना गर्नुभएको छ, महोत्सव आयोजना गर्नुभएको छ, यसलाई पनि मैले पहलकै रूपमा लिएको छु। यस्ता मेला महोत्सवहरूले पक्कै पनि हामीलाई शिक्षा दिन्छ, पक्कै पनि हामीलाई सिक्ने अवसर दिन्छ, पक्कै पनि केही न केही गतिविधि हुन्छ र केही न केही प्रचार हुन्छ र हामी नयाँ ढङ्गले जान पाउँछौँ। त्यसो भएको हुनाले यो दोलालघाटलाई, खोला किनारलाई राम्रो बनाउने, बजारलाई सफा बनाउने, यहाँको स्थानीय परिकारहरू बेच्ने थलो बनाउने, दोलालघाट गएपछि खानेकुरा जे भनेको त्यही पाइन्छ भन्ने अर्थमा हामीले व्याख्या एउटा व्यवहार गर्ने र यो माथिको पार्कलाई सम्पन्न गर्ने कुरा, यी तिन चारवटा काम गऱ्यौँ भने मलाई लाग्छ अहिले त भन्न त हामीले अरू धेरै कुराहरू गर्न सकिन्छ, यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भन्ने साथीहरूका विचारहरू आउन सक्छन्, धारणा आउन सक्छन्। लङ टर्ममा 10 वर्ष 15 वर्षपछिको दोलालघाट कस्तो हुन्छ, आजभन्दा 15 वर्ष अगाडिको दोलालघाट कस्तो थियो, अब 15 वर्ष पछाडि दोलालघाट हामीले कस्तो बनाउने हो, त्यसको बारेमा बृहत छलफलको आयोजना गर्नुहोस्। यो महोत्सव सकिए पछाडि यहाँ पालिकाको इनिसिएसनमा यहाँका व्यवसायी, यहाँका क्लबहरू, यहाँका सामाजिक व्यक्तित्वहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरू, यहाँका विभिन्न प्रतिभा भएका मान्छेहरूको एउटा बृहत सभा गरेर कम्तीमा यसको एउटा गुरु योजना वा एउटा प्लान गरेर हामी अगाडि बढ्यौँ भने हामी नयाँ ढङ्गले दोलालघाटलाई विकास गर्न सक्छौँ। त्यसका लागि एउटा शक्तिशाली एउटा समिति पालिकाको तर्फबाट बनोस्। त्यो बन्यो भने त्यसले एउटा पहल लिन्छ, पटक पटक त्यसले पहल लिने र पालिकाले सहयोग गर्ने, सरकारले सहयोग गर्ने र नागरिकहरूले त्यसको हामी दिन प्रतिदिन खबरदारी गर्ने, चासो गर्ने र फलोअप गर्ने गऱ्यौँ भने हामी यस्ता महोत्सवहरूलाई सफलतामा परिणत गर्न सक्छौँ। महोत्सवहरूलाई सम्पन्न गरिसकेपछि यहाँको पर्यटकीय व्यापारलाई हामी अगाडि बढाउन सक्छौँ र त्यसले रोजगारी सिर्जना गर्न सक्छौँ। हाम्रो भीमसेन मन्दिर, हाम्रो सिमथरी बेक्सिमले, हाम्रो चाहिँ सल्ले चौबासदेखिका उत्पादनहरूलाई दोलालघाटमा ल्याएर बिक्री वितरण गर्न सक्ने एउटा वातावरण हामी बनाउन सक्छौँ। त्यसो भएको हुनाले यो सबै कामहरू गर्नका लागि हाम्रो एकताबद्ध